आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला अनुपम टिभी लगायत सम्पूर्ण मिडियामा हजुरहरूलाई स्वागत छ। आज हामी एकजना विश्लेषक तथा सञ्चारकर्मीसँग पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा चर्चाको विषय भनेको सकम्बरी गीतको बारेमा छलफल गर्छौँ। प्रकाश सपुतले ल्याउनु भएको यो गीत यति बेला चर्चामा पनि छ र विवादमा पनि छ। यसै विषयमा कुराकानी गर्नको निम्ति एकजना सञ्चारकर्मी विश्वास थापा सर आज हाम्रो फ्रेममा हुनुहुन्छ। उहाँसँग यो गीतको यथार्थता छ कि छैन, यो गीतमा यसले के कस्तो वर्गलाई के कस्तो व्यक्तिलाई चोट परेको छ अथवा सत्यता हो भन्ने विषयमा कुराकानी गर्छौँ। विश्वासजी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यो गीत यति बेला जनताले एकदमै रुचाइराखेका छन्, धेरैभन्दा धेरै टिकटक बनाएका छन्, सञ्चार माध्यमहरूमा छपक्कै छाएको छ। तर यो गीत यति बेला विवादमा पनि परेको छ। यसले गीत सङ्गीत क्षेत्रमा काम गर्नेहरूको चरित्रमाथि गम्भीर खालको औँला उठायो अथवा आक्षेप लाग्यो भन्ने खालको प्रश्नहरू, प्रतिक्रियाहरू आइरहेका छन्। यसलाई पूर्ण रूपमा
यसलाई अब चाहिँ अलिक फरक प्रकारले बुझ्नुपर्छ पनि लाग्छ मलाई। जसरी चाहिँ देशमा आन्दोलन भए होइन, त्यसपछि जनआन्दोलन भन्ने पनि भयो, धेरै किसिमका आन्दोलनहरू भयो, मान्छे सडकमा ल्याएर जङ्गलमा गएर विभिन्न प्रकारका आन्दोलन। यो गीत सङ्गीतबाट पनि आन्दोलन हुन्छ भन्ने कुरो चाहिँ, क्रान्ति हुन्छ भन्ने कुरो चाहिँ यो गीतबाट, सकम्बरी गीतबाट देखिन्छ।
क्रान्ति हुन्छ।
अब यो गीतले चाहिँ यति ठुलो चाहिँ मानिसलाई प्रभाव पार्यो होइन, कसैले ल्याउन सकेन र अरूले ल्याए पनि त्यो वास्तविकताभित्र चाहिँ जान सकेनन् क्या जस्तो पनि लाग्छ। र यसले चाहिँ वास्तविकताको एउटा छाया मात्र ल्याएको अनि सम्पूर्ण चिजको कुरा पनि ल्याउन सकेको छैन। अझै त्यसमा गहिरा कुराहरू पनि छन्। जे कुरा ल्याएको छ नयाँ कुरा छ, नयाँ टेस्ट छ, मान्छेलाई नयाँ खाना मनपर्छ, नयाँ कुरा सुन्न मनपर्छ, नयाँ कुरा चाहिँ हेर्न मनपर्छ। यो गीतले एउटा नयाँपन ल्याएको छ, तर चाहिँ विषयवस्तु पुरानो नै हो। र त्यसकारण चाहिँ एउटा क्रान्तिकारी गीत छ, वास्तविकता बोकेको छ। अनि गीतमा हुनुपर्ने पक्षहरूलाई अब त्यहाँ कतिको चित्त दुखाइ हुनसक्छ, त्यो स्वाभाविक हो।
हजुर।
सबैलाई चाहिँ वाह वाह पाउँछ भन्ने पनि हुँदैन, अब त्यहाँ पीडित पक्ष पनि हुन सक्छन्। तर गीतले भन्न खोजेको र गीतको सन्देश चाहिँ महत्त्वपूर्ण छ। र एउटा चाहिँ बहिनीको चाहिँ कथालाई होइन, र त्यसपछि उसलाई चाहिँ कसरी चाहिँ मिसयुज हुन्छ र कसरी त्यहाँ चाहिँ घटना परिघटना चाहिँ अर्को पछि सिर्जना हुन्छ भनेर त्यो देखाइएको छ। काहीँ न काहीँ कसैको जीवनमा मिल्छ। अहिले यो देशमा चाहिँ कल कारखाना खोल्न सकेको अवस्था छैन, सबै कल कारखाना बन्द भएको अवस्था छ, रोजगारी छैन, रोजगारीको लागि चाहिँ विदेशीहरूको चाहिँ गुलाम भएर जानुपर्ने अवस्था छ भने अब नेपालमा चाहिँ के छ त है, आफ्नो शरीर चाहिँ बेच्ने कुरो चाहिँ महिलाहरूको लागि चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ होइन।
पक्कै पनि।
अब सरकारले व्यवस्था गर्नुपर्ने हो नि त, यसलाई त्यस्तै प्रकारले गर्नुपर्ने। एउटा चाहिँ बेरोजगारीको अवस्था पनि त्यहाँ देखाएको छ, महिलाको कुरा पनि देखाइएको छ भने अरू विभिन्न पक्ष देखाएको छ। त्यसकारण चाहिँ यो गीत त अब स्वाभाविक विवादमा आउँछ नै, वाह पनि पाइरहेको छ। यसलाई हामी दुवै पक्षले हेर्नुपर्ने हुन्छ। यो चाहिँ एक प्रकारले चाहिँ क्रान्तिकारी गीत छ। यसले चाहिँ एउटा गीत सङ्गीतलाई नै एउटा मोडमा उसले लगाउन सक्छ र नयाँपन दिएको छ गीतले। यसका शब्द पनि धेरै मिठास छ, यसका सङ्गीत पनि मिठास छन्। उहाँ एकदमै फेमस व्यक्ति हुनुहुन्छ, उहाँ व्यक्ति जसले चाहिँ उहाँ यो गीतलाई सिर्जना गर्नुभयो सपुतजीले, उहाँलाई बधाई छ। र अब धेरै पीडित पक्ष पनि आएका छन्, ती पक्षहरूले पनि चाहिँ अलिक समृद्ध हुनुहोला। साथसाथै यो गीतले चाहिँ अब यस्तै गीत चाहिँ अब अरू क्षेत्रको लागि पनि तयार पार्नुपर्ने हुन्छ होइन। यो चाहिँ एक प्रकारले पोजिटिभ पक्ष पनि लुकेको छ, नेगेटिभ पक्ष पनि देखाइएको छ होइन। र दुइटैको सम्मिश्रण काहीँ न काहीँ छ। अब म चाहिँ त्यो व्यवसायमा नभएको भएरलाई यो व्यवसाय गर्नेहरूको निम्ति चाहिँ र अरू महिलाहरूले पनि आवाज उठाएको देखिन्छ। तर पनि यो गीतले चाहिँ उठान गरेका विषयवस्तु, यसले देखाउन खोजेको, यसले भन्न खोजेको, यसले गर्न खोजेको चाहिँ धेरै कुरा छ। मान्छेले बुझिहाल्छन्, फिलिङ छ, मान्छेको हृदयमा बसिसकेको छ, मान्छेको मनमा बसिसकेको छ। यसलाई हटाउनलाई, यसलाई मान्छेलाई उहाँलाई गाली गरेर यो पार्ट हटाउनु, त्यो पार्ट हटाउनुहोस्, यसो गर्नुहोस् भन्दा पनि अलि ऊ भएर चाहिँ लाग्नुपर्ने हुन्छ। वास्तविकता कुरा तितो हुन्छ, सत्य तितो हुन्छ र हामीले सत्यता पनि चाहिँ पछ्याउनु पनि। अर्को कुरो के भने यो क्षेत्रमा जुन चाहिँ मनोरञ्जनका क्षेत्रहरू छन्, ती क्षेत्रका कति कुरा पोजिटिभ कुराहरू पनि छन्। ती कुराहरूलाई पनि अब उहाँले लगायत आफू सपोर्टले गर्नुहुन्छ कि अरूले पनि त्यो पोजिटिभ कुरा पनि चाहिँ अझै चाहिँ ल्याउनु पर्ने हुन्छ यस्तै गीत सङ्गीतबाट, किनकि एउटा सुरुवात भयो नि त।
हजुरको भनेको तात्पर्य चाहिँ समाजका यथार्थहरू विभिन्न छन्। सपुतले बनाएको गीतमा खोट लगाउन आवश्यक छैन भन्नु खोज्नुभयो जस्तो मैले बुझेँ।
अब खोट लाउने त अब प्रत्येक व्यक्तिको हुन्छ नै होइन, राजनीतिमा कलाकारहरूमा अब चाहिँ खोट लाउन सकिन्छ, तर पनि त्यो खोट भन्दा पनि केही कुराहरू कमजोरी होला, त्यसलाई चाहिँ माफी गर्दै चाहिँ यो गीत चाहिँ राम्रो बनेको छ, यथार्थ कुरा ल्याएको छ र देशलाई नै यो उद्योग व्यवसायलाई नै जुन उहाँहरूको मनोरञ्जन क्षेत्रको दोहोरी साँझ हुनसक्छ, डान्स बार हुनसक्छ, अरू मसाज केन्द्रहरू हुन सक्छन्, अरू जुन क्षेत्रहरू छन् त्यसलाई चाहिँ अलिकति इफेक्ट परेको देखिन्छ यो गीतले चाहिँ होइन।
हजुर।
उहाँहरू चाहिँ अलि समस्यामा हुनसक्छ वा त्यहाँ काम गरेका जो जो काम गर्नुहुन्छ केही राम्रो कुरा लायो भने वा कसैले अब त्यो प्रश्न गर्न सक्छ, त्यो पनि एउटा चाहिँ यो एउटा स्याडो होइन, त्यो भन्ने एउटा चाहिँ त्यो पक्ष छ। अब उहाँहरूलाई पनि अब त्यो ओहो यो चाहिँ अब त्यो मेहनत गरेर कसैले राम्रोसँग लाएको हुन्छ होइन, कानमा लाएको हुन्छ, घाँटीमा लाएको हुन्छ, यो चाहिँ कसले किन्ने भन्ने कुरो पनि
यो गीतको कारणले त्यो पैदा भयो भन्ने भयो।
त्यो पनि त्यो एउटा साइड इफेक्ट भनौँ न, अब जेको पनि साइड इफेक्ट हुन्छ नि त।
ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै मैले यही फ्रेममा केही समय अगाडि एकजना दोहोरीमा काम गर्ने एकजना गायिकाज्यूसँग कुरा गरेको थिएँ। उहाँले पनि ठ्याक्कै एक्ज्याक्टली यही कुरा गर्नुभयो क्या, सबैजना त गलत छैनन् दाइ, तर यो गीत आइसकेपछि हामी इमान्दारिताका साथ आफ्नो इज्जतलाई बचाएर समाजमा काम गरिराखेकाहरूलाई पनि दोहोरीमा काम गर्नेहरू त खराब हुँदो रहेछन् भन्न थाले, हामीलाई मुख देखाउन गाह्रो पऱ्यो भनेर भन्दै थिए कि।
छैन छैन छैन। हो।
यो यस्तो कुराहरूलाई प्रकाशजीले अथवा प्रकाश सपुतले के कसरी ध्यान दिन सक्छन् यो गीतमा? अब हुन त धेरैजनाले गीत हटाउनुपर्छ भनेर पनि माग गरिराखेका छन्, यसमा तपाईँको धारणा के?
अलिकति यो पक्ष चाहिँ अलिकति अन्यायमा पर्न सक्छ होइन। अब त्यो उहाँले पनि अलिकति यो गीतलाई चाहिँ न्यायको रूपमा चाहिँ त्यो पक्षलाई पनि हेरेर उहाँले चाहिँ अलिकति यसलाई पनि केही कुरा थपिदिएको भए चाहिँ बेस्ट हुन्थ्यो। सबैजना वा कुनै टेक्स्टमा वा भिडियोमा केही न केही रूपमा चाहिँ अब चाहिँ गरे हुन्थ्यो। अब कतिजना राम्रा चाहिँ आफ्नो इमान्दारसँग काम गर्ने व्यक्तिहरू पनि छन्, यसभित्र चाहिँ नराम्रा काम गर्ने पनि यो व्यवसायमा हुन्छ नै पक्कै नै होइन। यो कसैले चाहिँ यो चाहिँ ढाकेर ढाक्न सकिन्न, लुकाएर लुकाएर सकिन्न, प्रशस्त मात्रामा छन्। अब नेपालमा यौनकर्मीहरू धेरै नै प्रशस्त मात्रामा छन् होइन। अब यहाँ लगायत अब यहाँ नसकेर त के अरे इन्डियातिर पनि नेपाली यौनकर्मीहरू रहेको यथार्थ हो। नेपालमा पनि भूमिगत रूपमा चाहिँ यौनकर्मीहरू प्रशस्त मात्रामा छन्। अब सरकारले यसलाई व्यवस्थित गर्न पनि सकेका छैन अनि पुलिसले लखट्ने वा सम्बन्धित पक्षले लखट्ने र उहाँहरू चाहिँ रूपमा यस्तै चाहिँ मनोरञ्जन क्षेत्रलाई आड लिएर विभिन्न गतिविधि गरेको पनि देखिएको छ होइन।
हजुर।
यसलाई चाहिँ अलिकति उहाँले चाहिँ यी पक्ष नराम्रो पक्षलाई उजागर गर्दा गर्दै अलिक त्यो अलिक पीडित गीतमा पनि त्यो पीडित भएका पक्षलाई पनि उहाँले चाहिँ अलिकति आवाज दिएको भए गीतमा त्यति अब चाहिँ विरोध आउँदैन थियो। आउनु त अब गीतमा सबै प्रकारको गीतहरू आउँछ। अब यसमा इमोसनल छ होइन, मान्छे अब संसारमा चाहिँ इमोसनल नै सबैभन्दा चाहिँ त्यहाँ छ भने एउटा ग्ल्यामर पनि त्यहाँ देखाइएको छ। अब संसारमा ग्ल्यामरले चलेको छ अनि अब संसार भनेको गर्ल्सले चल्ने हो, गोल्डले चल्ने हो होइन। अब यस्ता होइन यी कुराले पनि चलेको त्यो गीतमा सबै कुरा चाहिँ अब मिश्रण भएको कारणले कतिजनाकोले चाहिँ यस्तो छ भने अब यसमा चाहिँ अभिभावकहरूलाई पनि सचेत गराएको जस्तो लाग्छ मलाई। अभिभावकहरू चाहिँ आफ्नो छोरछोरी चाहिँ कसरी काम गर्छन्, कुनै ठाउँमा पैसा ल्याएर दियो भनेर खुसी हुने, मिठो खाना दिएमा खुसी हुने होइन कि उनीहरूले के काम गरेछन्, कसो काम गरेछन्, नराम्रो काम गरेछन् भने एउटा चाहिँ समाजलाई पनि एकपल्ट शिक्षा छ, अभिभावकलाई पनि शिक्षा छ भने जो चाहिँ व्यवसायहरू चलाछन्, यस्ता मनोरञ्जनका क्षेत्रका व्यवसाय चलाछन् भने यहाँका मालिकहरूले, सञ्चालकहरूले पनि चाहिँ विचार गर्ने पनि अवस्था आयो होइन। अब यो चाहिँ अब हामी सबैको कारणले गर्दा चाहिँ यो गीत बन्यो नि त होइन। वास्तविकता थियो, त्यही कुरा चाहिँ उनले टिपेर चाहिँ गीतमा हालिदिए, कथाको रूपमा हालिदिए, गीतको रूपमा हालिदिए, एउटा चाहिँ सङ्गीतमा उनले बुने होइन।
गीत सङ्गीतमा कथाको रूपमा देखाइदिए।
त्यसले चाहिँ एउटा बम जस्तो पड्क्यो होइन। अब कतिले चाहिँ अब यो गीतलाई स्वागत पनि गरेको देखिन्छ, कतिले विरोध गरेको पनि देखिन्छ, विभिन्न उहाँ चाहिँ विज्ञप्ति आयो भन्ने कुरा पनि सुनिन्छ। तर अलिकति अझै यसलाई चाहिँ अलिक गहिराइमा सपुतले गर्दा अलिकति गहिराइमा अझै पीडित पक्षलाई पनि न्याय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अझै गरेको भए अझै यो गीत एउटा अर्को लेभलमा हुन्थ्यो जस्तो लाग्छ भने अब कुनै बेलामा राम्रो चिज गर्दाखेरि केही न केही कुराहरू त कुनै न पक्ष वा त्यो चाहिँ स्वाभाविक रूपमा अन्यायमा पर्छन्, यसलाई चाहिँ मैले चाहिँ ठुलो कुरामा रूपमा लिएको छैन। र कतिजनालाई चाहिँ अप्ठ्यारो परेको छ, कतिजना चाहिँ समस्यामा परेको छन्, उहाँहरूले चाहिँ अब यस्तो कुरा चाहिँ कसरी चाहिँ ट्याकल गर्ने होइन। अब त उहाँहरूलाई प्रश्न त आयो, तपाईँले सुन कहाँबाट ल्यायो, तपाईँले चाँदी कहाँबाट ल्यायो, झुम्का कहाँबाट ल्यायो, कहाँ छन्, यो प्रश्न आउँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ एउटा चाहिँ विकल्प खोज्नु पऱ्यो होइन, के गर्न सकिन्छ होइन।
यो सुन कहाँबाट चढ्नुभयो भन्ने कुरो प्रश्न आउन थाल्यो।
अब चाहिँ किन विचार अब यो देशमा चाहिँ अब संविधानले दिएको विचार चाहिँ सबले राख्न पाउनुपर्छ, सबैले चाहिँ आफ्नो कुरा राख्न पाउँछ। त्यो एउटा कुरो चाहिँ आयो नि त। अब यो कुरो चाहिँ उहाँहरूले जो राम्रो पक्षहरू छन् यो भित्र पनि उनीहरूले चाहिँ अब चाहिँ कुन चाहिँ बाटो अप्नाउँदाखेरि चाहिँ हामी चाहिँ शुद्ध रहन सक्छौँ, हामी चाहिँ इमान्दार रहेका मान्छेहरूले चाहिँ कसरी चाहिँ गर्न सक्छौँ भनेर चाहिँ अब यही गीतको पछि खेदो लगाएर त सम्भव छैन होइन।
छैन।
अब त्यो अब हटाउन पनि हटाउँदैन होला, अब फेरि हटाए पनि के हटाउने होला, बिचको पार्टी के हटाउने कुरो जस्तो छ। तर पनि अब यो पक्षले चाहिँ होइन रेस्टुरेन्टहरूमा वा अरू विभिन्न यो मनोरञ्जन क्षेत्रमा त्यसको साथसाथै यस्ता असल मानिसहरू पनि छन्, राम्रो पनि छ भनेर चाहिँ एउटा गीत निकाल्ने हो कि वा के गर्ने हो कि वा कुनै विकल्प छ कि त्यो चाहिँ उहाँहरूले गर्नुपर्ने देखेको छ। अन्यायमा परेका व्यक्तिहरूको लागि चाहिँ मेरो सुझाव छ।
अब यति बेला चाहिँ प्रकाश सपुतले गीत हटाउनुपर्छ भनेर गीत सङ्गीतमा भिजेका नाम चलेका व्यक्तिहरू पनि आवाज उठाइराखेका छन्। तपाईँ एकजना सञ्चारकर्मी हुनुहुन्छ, समाजलाई बुझ्नु भएको छ, समाजको विभिन्न पाटोहरूलाई तपाईँले निहाल्नु भएको छ। के त प्रकाश सपुतको यो गीत हटाउनु पर्ने अवस्था तपाईँले देख्नु भएको छ कि छैन?
अब वास्तविकता आउँदाखेरि चाहिँ अब मान्छेहरूलाई धेरै गाह्रो हुन्छ, सत्य कुरा चाहिँ बाहिर आउँदाखेरि चाहिँ अब दुई पक्षलाई अलिअलि चाहिँ असर पार्छ नै, उहाँहरूलाई जो व्यवसायलाई असर पार्छ, कामदारलाई असर पार्छ, मालिकलाई असर पार्छ, समाजका पक्षहरूलाई पनि असर पार्छ। अब गीतलाई नै हटाउनुपर्छ भन्ने कुरो चाहिँ अलि त्यो चाहिँ बहसकै कुरो हुनसक्छ।